यो मनको त्यो वेगलाई, यो मनलाई मोडिदिने क्या, बुझ्नुभयो कि भएन? हेर्नु त कति राम्रो कुरा छ। यो मनलाई मोडिदिने, यही मनले बन्धन पनि हुन्छ, यही मनद्वारा मुक्तितिर पनि लाग्छ, जान्छ, मुक्तिलाई पनि प्राप्त गर्छ। जुन चाबीले ताला बन्द हुन्छ त्यही चाबीले ताला खुल्छ पनि, हो कि होइन? त्यही भएर जुन मनको कारणले बन्धनमा हामी परेका छौँ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, प्रसिद्ध सूक्ति नै छ। जुन चाबीले ताला बन्द हुन्छ एकतिर घुमाउँदा भने ठिक त्यसको अपोजिट घुमाउँदाखेरि त्यो ताला खुल्छ पनि। र त्यही भएर यही मनले जब संसारलाई पकडिन्छ त्यही मोह बन्दछ। ध्यान दिनुहोला, मोह वैचित्य धातुबाट मोह शब्दको निष्पत्ति हुन्छ, जसको अर्थ हो चिति शून्यता, चितिर ज्ञानम। चिति भनेको ज्ञान हो, चिति भनेको विवेक हो। ज्ञान र विवेक शून्यताको स्थिति नै हो मोह भनेको। मोह संसारलाई, संसारतिर मन गयो, संसारलाई मनले पकडियो, त्यो मोह भयो, त्यो बन्धन भयो, किनकि उसले मायालाई पकडियो। तर जो संसारको अधिपति, जसले संसारका पति मायापतिलाई पकडियो, त्यो भक्ति भयो। ल हेर्नु त, धेरै प्रकारका रसहरू छन्, जब सबभन्दा उत्कृष्ट रस श्रृङ्गार रस, जुन श्रृङ्गार रसको स्थायी भाव हो रति। रति भनेको त्यही प्रीति, त्यही प्रेम संसारतिर भयो भने त्यही आसक्त भयो, पत्नी पुत्र परिवारतिर भयो भने आसक्त भयो, भवबन्धन भयो। र त्यही रति, त्यही प्रेम यदि भगवानतिर भयो भने त्यही भक्ति भयो, सानो केटाकेटीतिर भयो भने त्यही वात्सल्य रस भयो, त्यही भगवानतिर भयो भने भक्ति रस भयो। त्यही भएर यो बडा महत्त्वपूर्ण कुरा छ कि जुन मनद्वारा बन्धन भइरहेको छ त्यसै मनद्वारा यो मनलाई त्यसैले रोक्ने होइन, मनको वेगलाई रोक्ने होइन, यो मनलाई मोड्ने हो। आज हामी यो दिव्य पाशुपत क्षेत्रमा, जुन पाशुपत क्षेत्रको बारेमा हिजो पनि हामीले सुन्यौँ, हिमवत खण्डमा, स्कन्द पुराणको हिमवत खण्डले बडा सुन्दर वर्णन गरिएको छ। धन्याः पाशुपतम क्षेत्रम भुक्ति मुक्ति प्रदम सदा भनेर वर्णन गरिएको छ। भोग मोक्ष दुवै जसले प्रदान गर्दछ। काशी क्षेत्रले मरणान मुक्ति भनेर भन्छ, मृत्युपछि मुक्ति भन्छ, तर भुक्ति सहित मुक्ति, भोग मोक्ष दुवै दिन्छ। यही नै यो पशुपति क्षेत्रको महिमा हो, पाशुपत क्षेत्रको महिमा हो। दिविस्था स्वर्गलोकस्थ देवताहरूले जहाँ समग्र गणसहित भगवान माहेश्वरको सर्वान माहेश्वरान गणान दिविस्था यत्र पश्यन्ति, जहाँ देवताहरूले समस्त गणसहित महेश्वर साम्ब सदाशिवको दर्शन गर्दछन्, यो पाशुपत क्षेत्रमा बसेर, यो पुण्य क्षेत्रमा बसेर पुण्य कार्य गर्ने हामीलाई सुअवसर प्राप्त भएको छ। आज सत्सङ्गको माध्यमद्वारा, भगवत भजनको माध्यमद्वारा, दान पुण्य यज्ञको ब्याजद्वारा। ध्यान दिनुहोला, पराशर स्मृतिमा त स्पष्ट वर्णन छ, दानमेकम कलौ युगे, धर्मका चार पाउ मध्येमा सत्यम तपः दया दानम, चार पाद धर्मका सुरुमा थिए, चार पाउले युक्त भएको धर्म। सत्य एउटा पाउ, अर्को तपस्या तप, कर्तव्य कर्मको विधिपूर्वक अनुष्ठान गर्नु तप, सत्यम तपः, र अर्को दया गर्नु, यो धर्मको तेस्रो पाउ हो। र चतुर्थ धर्मको पाउ भनेको दान हो। र दानमेकम कलौ युगे, यस कलिकालमा अलिकति दान मात्र बचेको छ, त्यो पनि बिस्तारै हराउँदै गएको छ। ध्यान दिनुहोला, दान गर्नाले के हुन्छ भनेर सोध्नुहोला। लोभको प्रवृत्ति कम हुन्छ। यदि कसैलाई कुनै चिज साह्रै मनपर्छ, मिठो लाग्छ भने उसले त्यो कुरो अरूलाई खिलाउन थाल्यो, अरूलाई खुवाउन थाल्यो भने त्यस वस्तु, त्यस विषयप्रति, त्यस चिजप्रति उसको आसक्ति कम हुन्छ है। ध्यान दिनुहोला, यो तरिका हो। र नरकका विशेष तीनवटा द्वारको बारेमा भगवानले भगवद् गीतामा भन्नुभएको छ। तीनवटा नरकको द्वार बारेमा, काम, क्रोध र लोभ। कुरो बुझ्नु हो कि भएन? त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मना काम क्रोधस्तथा लोभः तस्मात् एतत्त्रयं त्यजेत्। त्रिविधं नरकस्येदं द्वारं, इदं द्वारं, यो नरकको द्वार हो यो तीनवटा। के? काम, क्रोध र लोभ। लोभ झन् खतरनाक छ। भगवान भोलेनाथको त्रिशूल हामी देखिरहेका छौँ नि, यो त्रिशूल के हो कहिले विचार गरेका छौँ? शूल भनेको काँटालाई भनिन्छ संस्कृतमा। काँडा हुन्छ नि, त्यो काँडा कति च्वास्स बिच्छ, बिच्छ कि बिच्दैन? दुख्छ। त्यो काँडालाई संस्कृतमा शूल भनेर भनिन्छ। भोलेनाथले त्रिशूल धारण गर्नुहुन्छ, किनकि महादेव हुनुहुन्छ। यिनै त्रिशूल हुन्, काम, क्रोध र लोभ। अनि त्रिशूलमा तीनवटा शूल हुन्छ, तर बिचको शूल चाहिँ सिधा हुन्छ र छेउछेउका जो शूल हुन्छन् दुईटा ती चाहिँ अलिकति मोडिएका हुन्छन्, टेढोमेढो। याद गर्नुभएको छ कहिले? याद गर्नुभएको छैन भने भोलेनाथ साक्षात हुनुहुन्छ, त्रिशूल अवश्य दर्शन गर्नुहोला। त्यो बिचको जुन शूल हो त्यो क्रोधको प्रतीक हो, ध्यान दिनुहोला। किनकि क्रोधको जो वेग हुन्छ नि बडा सिधा प्रहार गर्छ क्या क्रोधले, हो कि होइन? जहिले पनि मान्छेलाई क्रोध आउँछ नि एकदम ताबडतोड, एकदम वेगले आउँछ, त्यहाँ कुनै बनावटी आउँदैन, आउँछ त सिधा आउँछ र सिधा प्रहार गर्छ, सिधै विध्वंस गर्छ, हो कि होइन? सिधै प्रहार गर्छ क्रोधले। तर काम र लोभको जुन प्रवृत्ति हुन्छ अलिकति टेढोमेढो हुन्छ। लोभी व्यक्तिले पनि बनावटी बडा राम्रो सुन्दर मिठो कुरो गर्छ, जसरी तसरी जसरी तसरी आफ्नै दुनो सोझ्याउनतिर पुर्याउँछ कुरो, हो कि होइन? अलिकति टेढोमेढो हुन्छ, चिल्लो चाप्लो हुन्छ त्यो। र त्यस्तै कामी व्यक्तिको पनि परिस्थिति हुन्छ। ओहो म त खुब ख्याल गर्छु भन्छ, यताउता चिल्लो चाप्लो घस्दछ उसले आफ्नो कामको प्रतिपूर्तिको निमित्त। त्यसैले काम र क्रोध, काम र लोभको जुन प्रवाह हुन्छ त्यो टेढोमेढो हुन्छ, त्यसलाई बुझ्न सकिँदैन। तर क्रोधको जुन प्रवाह हुन्छ सिधै प्रहार गर्छ। र काम, क्रोध र लोभ यी तिनैवटाको वेगलाई जसले आफ्नो हातमा धारण गरेको छ, जसले आफ्नो कन्ट्रोलमा गरेको छ, ध्यान दिनुहोला, जो काम, क्रोध र लोभको परिबन्धमा परेको छ, काम क्रोध लोभद्वारा जो स्वयं पीडित भएर भट्किरहेको छ, दुःख पाइरहेको छ, यो जीव हो, यो जीवात्मा हो भने जसले काम क्रोध र लोभको तिनैको वेगलाई आफ्नो मुठीमा राखेको छ त्यो परमात्मा हो, त्यो शिव हो, त्यो शिव तत्त्व हो र त्यही नै त्रिशूल धारणको रहस्य हो। बोले शिवशङ्कर भगवानको। आउनुहोस्, हामी पनि आजको यो दिव्य लिङ्ग महापुराणको दिव्य सत्सङ्गको आरम्भमा आइसकेका छौँ। नै भगवानको साम्ब सदाशिवको दिव्य भजनको आनन्द लिँदै अगाडिका शिवका पावन चरित्रहरूतिर हामी लाग्नेछौँ। कीर्तनको बारेमा महिमा हामीले सुन्यौँ, क्रमशः हामी सुन्दै जानेछौँ। त्यो महिमा वर्णन गरेर साध्य छैन, त्यति धेरै महिमा छ। न कीर्तनको महिमा, भगवान नामको महिमा, नामद्वारा नामीको प्राप्ति हुन्छ। नामना हि जगत सर्वम, नामद्वारा नै सारा जगत सञ्चाल्यमान हुने गर्दछ। त्यसैले नामी रूप परमात्मा शिवलाई प्राप्त गर्नु छ भने शिवको नाम त जप्नै पर्छ। नाम साधन पनि हो, नाम साध्य पनि हो। र आउनुहोस् नै भगवान भोलेनाथको दिव्य भजनको आनन्द लिँदै मनबाणीलाई आफ्नो एकत्रित गर्दै, मनबाणी यदि मन एकत्रित भएन भने सुनेको कुरो पनि माथि माथिबाट उडेर जान्छ। त्यही भएर मनलाई केन्द्रमा राख्न जरुरी छ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।